नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज नि 20 सेप्टेम्बरको दिन हजुरहरूका ग्रह गोचरले चन्द्रमाले योग बनाउँदा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, तपाईको करियरमा आजको दिनमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, धन सम्पत्तिमा के गर्दा राम्रो हुन्छ, परिवारमा होस्, जागिर गर्नेहरूको होस्, दाम्पत्य जीवनमा होस्, के गर्दा राम्रो हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 4 गते कृष्ण पक्ष चतुर्दशी तिथि, आजको दिन सेप्टेम्बर महिनाको 20 तारिक शनिबार। आज चन्द्रमा चाहिँ रहन्छन् सिंह राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त भने 11:56बाट 12:44सम्म। अमृतकाल आज 5:08बाट 6:48सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि नयाँ काम गर्दाखेरि, केही काम थालनी गर्दाखेरि, केही यात्रा गर्दाखेरि हजुरले 7:59बाट 9:18सम्म जे पनि शुभ काम गर्नुहुन्छ नि राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल चाहिँ भने 9:19बाट 10:49सम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति समस्या पर्छ, अधुरो हुन्छ र अलिकति अड्किन सक्ला। त्यसले गरेर अलिकति हजुरले राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईका ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आजको दिनमा परिवारमा आज हजुरको राम्रो मिलाप्रीतिले आज दिन बिताउनु भयो भने हजुरलाई राम्रो हुन्छ। सकारात्मक सोचले आज हजुरलाई सफलता देखाउनेछ। जीवनसाथीसित आज राम्रो दिन पार हुनेछ, मन प्रसन्न भइरहन्छ। धन सम्पत्तिमा भने कोही कार्य गर्दा पनि हजुरले राम्रो योजना बनाएर गर्नुभयो भने आज शुभ हुन्छ। हजुरको स्वास्थ्यमा हजुरको आज राम्रो रहन्छ, खुसीले पार हुन्छ आजको दिनमा। र जागिर गर्नेहरूको जागिरको क्षेत्रमा भने हजुरलाई आज मान सम्मान पाइन्छ, राम्रो योग बनेको छ आजका दिनमा जागिर गर्नेहरूको। र लभ लाइफमा सम्बन्धमा भने अलिकति मानसिक रूपमा दबाब हुन सक्ला, अलिकति चिन्ता हुन सक्ला, अलिकति हजुरले धैर्य राख्नुपर्छ आजका दिनमा। फ्यामिलीमा भने आज धन सम्पत्तिको कुरामा भने अलिकति ध्यान दिनुपर्छ। मजबुत रहन्छ तर खर्च पनि हुन्छ, तर अलिकति सक्रिय पनि भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईँले के उपाय गर्दा चाहिँ हजुरको आजको दिन शुभ जान्छ भन्दाखेरि नि दुर्गा भगवानलाई, दुर्गा मातालाई हजुरले स्मरण गरेर रातो फुल चढाएर चाहिँ घरबाट निस्किनु हजुरलाई राम्रो पनि हुन्छ, संयम पनि हुन्छ। र आज तपाईँको बोलीमा चाहिँ संयम राख्नुपर्छ है, नभए अलिकति अप्ठ्यारो पो पर्छ कि या कसैसित झगडा पो हुन्छ कि, त्यस्ता खालको योग बनाएको छ। र हजुरले आज धैर्य राख्न नि हजुरका लागि राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आजको 3, सेतो रङ लिनु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले चन्द्रमाले कस्तो बनाएको छ, यो कस्तो हुन्छ, के गर्दा शुभ हुन्छ भन्दा आज हजुरको दिन राम्रो दिन बन्नेछ, खुसीले पार हुन्छ आजका दिनमा। घर परिवारमा पनि आज मिलाप्रीतिले पार हुनेछ र हजुरलाई आज केही समस्या थियो भने पनि सम्पूर्ण हुने योग देखाइरहेको छ। कार्य स्थलमा पनि आज हजुरले काम टाल्ने चाहिँ कोसिस नगरिदिनु होला, किनभने त्यस्तो गर्नुभयो भने अलिकति समस्या पर्छ। र आज धन सम्पत्तिमा भने आज ठिकठाकै रहन्छ। कहीँ धन लगाउनु भने आज हजुरको राम्रो लाभ हुने पनि योग देखाइरहेको छ। लगाएको छ भने पनि हजुरलाई लाभ हुनेछ आजका दिनमा। स्वास्थ्यमा आज हजुरको राम्रो दिन बन्छ, खुसीले दिन पार हुन्छ आजका दिनमा। तर आज हजुरले कसैसित ऋण लिन चाहिँ नचिताउनु होला, किनभने नि त्यो ऋण तिर्न अलिकति गाह्रो पर्छ तपाईँलाई। लभ लाइफमा भने धैर्यशील अलिकति कमी हुन्छ नि हजुरको, के गरौँ कसो गरौँ चिन्ताले हजुरलाई अलिकति सताउन सक्ला, धैर्य राख्नुपर्छ। आज फ्यामिलीमा कोही मामलामा हजुरले अर्कालाई दखल अन्दाज नदिनुहोला र त्यति गर्नु भएन भने राम्रो लाभ हुन्छ नि हजुरको आजका दिनमा। आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर नमस्कार गरेर चाहिँ हजुरले घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, धन लाभ पनि हुन्छ अनि पदको उन्नतिको योग पनि हजुरलाई देखाउनेछ। हजुरको लाकी नम्बर आजको 5, सेतो रङ लिनु तपाईले भने शुभ हुन्छ। जाउँ त्यसै गरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ त, हजुरका ग्रहले के बनाउँछ भन्दा र आजको दिनमा हजुरको आमाको स्वास्थ्यमा अलिकति परेशानी रहन्छ, त्यसले गरेर मनमा अलिकति कष्ट हुन सक्ला, तर बेलुकीको टाइममा नि त्यो पनि हजुरलाई समाधान भएर जान्छ। प्यारमा आज सामान्य रूपमा पार हुन्छ। विद्यार्थी वर्गलाई आज दिन राम्रो बन्नेछ, तपाईको प्रयास आज पुरा हुनेछ र आजका दिनमा धन सम्पत्तिमा पनि मध्यममा पार हुन्छ। तर राजनीति गर्नेहरूको भने कोही नयाँ सम्बन्धमा हजुरको लाभ राम्रो हुनेछ, सिद्ध हुनेछ आजका दिनमा। स्वास्थ्यमा ध्यान राख्नुपर्छ आजका दिनमा, खानपिनमा ध्यान दिनुपर्छ। जो जागिर गर्छ नि त्यसको आज राम्रो दिन बनेको छ, हजुरलाई राम्रो केही अवसर पनि आज आउन सक्ला। र लभ लाइफमा धैर्य राख्दा मात्रै राम्रो हुन्छ नि, धैर्यको कमी हजुरलाई आज त्यस्ता खालको हुन सक्ला नि, के गरौँ कसो गरौँ, अर्काको कुरो आज नसुन्न चाहिँ हजुरका लागि राम्रो हुनेछ। आज भाइ बहिनीबाट हजुरको सम्बन्ध राम्रो बनाउनु भने आज आनन्दको दिन पार हुन्छ। आजको दिनमा के उपाय गर्नुपर्छ, के सोच्नुपर्छ भने राम्रो सोच्नुपर्छ, हनुमानजीलाई स्मरण गर्नुपर्छ र घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ। स्वास्थ्यमा अलिकति समस्या थियो भने पनि नि आज तपाईँलाई राम्रो भएर जान्छ। र आजको दिनमा हजुरको कोही नयाँ जग्गा जमिन किन्ने प्लान पनि बन्न सक्ला नि, त्यति गर्नुभयो भने आज दिन तपाईँको राम्रो बनेको छ। हजुरले अलिकति चेष्टा गर्नुभयो भने तपाईँको लाकी नम्बर हुन्छ आज 1, हरियो रङ लिनु तपाईँले आज भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कर्कट राशिलाई आजको दिन हजुरको कस्तो रहन्छ त, के गर्दा राम्रो हुन्छ भन्दाखेरि आज नि तपाईँको कोही शुभ परिणाम आउने दिन बनेको छ, कोही व्यक्तित्वमा खुसी भइरहन्छ। आज कोही ठुलो प्रसिद्ध केही कामको योग हजुरलाई देखाइरहेको छ। विद्यार्थी वर्गलाई पनि आज कोही काम अड्किएको छ भने पुरा गर्नका लागि आज सबैले सहाय गर्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। र धन सम्पत्तिमा भने आज खर्च ज्यादा हुन्छ, बिना बित्थाको खर्चमा बस्नुपर्छ, त्यसले गरेर तपाईको मनमा अलिकति दुःख लुकिराखेको छ, त्यसलाई अलिकति धैर्य राख्नुपर्छ हजुरले। आज खुसीको समाचार केही पनि कहीँबाट अलिकति आउन सक्ला तपाईलाई। र आजको दिनमा तपाईको केही बुद्धि अलिकति बढ्नेछ, त्यसले गरेर लाभ पनि हुन्छ। लभ लाइफमा भने ठिकठाकै पार हुन्छ। दाम्पत्य जीवनमा सुख समृद्धि आज बढ्नेछ, आनन्दले पार हुन्छ हजुरको दिन। आज अर्काको सहायले गरेर आफ्नो काम पुरा हुनेछ आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने घरमा तपाईले सधैँ पूजा गर्ने ठाउँमा इष्ट देवतालाई पूजा गरेर जल चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई धन वृद्धिको योग बनिन्छ, तपाईलाई राम्रो लागिरहन्छ। आज कहीँबाट खुसीको समाचार पनि त्यति गर्नुभयो भने आउन सक्ला। हजुरको लाकी नम्बर आजको 9, गुलाब रङ लिनु तपाईले आज भने राम्रो हुन्छ। जाउँ त्यसै गरी सिंह राशिलाई। सिंह राशिलाई आजको दिनमा तपाईका ग्रहले, गोचरले, चन्द्रमाले के भनिरहेको छ, के जोग बनाएको छ भन्दा आज तपाईको स्वास्थ्य भने नि राम्रो रहन्छ। हजुरले आज खानपिनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ र दाम्पत्य जीवनमा मधुरता, प्यार बढिरहन्छ। आज हजुरको अध्यात्मकमा अरूको मन जानेछ र आज हजुरको कोही कामले गर्दा अलिकति थकाइको अनुभव पनि हुन सक्ला, तर हजुरले आज राम्रो काम पुरा गर्ने योग पनि तपाईलाई देखाइराखेको छ। स्वास्थ्य सम्बन्धीमा पनि राम्रो रहन्छ। करियरमा भने आज तपाईले कसैसित पनि ऋण लिन चाहिँ बच्नुपर्छ है, न आज लिएको ऋण हजुरलाई त्यो चुकाउनलाई गाह्रो पर्न सक्ला। र आज जीवनसाथीसित हजुरको अलिकति यताउति हुन सक्ला नि, ध्यान दिनुपर्छ। फ्यामिलीमा भने आज सफलता हुने दिन बनेको छ। तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, आर्थिक स्थिति पनि हजुरको राम्रो हुन्छ। हजुरले त्यति गरेर पनि गङ्गाजल अलिकति लगाएर अर्थात् हजुरले स्नान गर्ने बेलामा गङ्गा जलले स्नान अलिकति गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँका नराम्रा केही पूर्जाहरू छन् भने पनि शुभ भएर जान्छ। आज तपाईँको भवन वाहन मामलामा लाभ हुनेछ नि। जो भवनको काम गर्छ, जो वाहनको काम गर्छ, त्यसलाई तपाईँले सोचे भन्दा पनि ज्यादा लाभ हुन्छ। सन्तानको चिन्ताले तर सताइरहन्छ हजुरलाई। तपाईँको लाकी नम्बर 3 निलो रङ लिनु तपाईँले राम्रो हुन्छ। गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा हजुरको दिन शुभ जान्छ भन्दा आजको दिनमा हजुरको कोही तरको पनि बदलाउको सोच आइरहन्छ। केही बदलाव गरौँ, के गरौँ, के गर्दा राम्रो हुन्छ, त्यस्ता खालको सोच तपाईँलाई आज आउन सक्छ, तपाईँका ग्रहले भनेको छ। आज खास गरेर केही वस्तुप्रति हजुरलाई मन बढ्नेछ। आज स्वास्थ्यमा ख्याल राख्नुपर्ने जस्तो योग देखाइराखेको छ। धन सम्पत्तिमा भने आज हजुरको कोही धन कोही कष्ट गरेर कमाउने योग बनिन्छ या के गर्दा चाहिँ धन कमिन्छ, त्यस्ता खालको योग आज भइरहन्छ। कोर्ट कचहरीको कार्यमा भने आज तपाईँको पक्षमा हुनेछ, सफलता पक्का पनि पाइन्छ आजका दिनमा। साहित्यमा पनि हजुरको ठिकठाकै रहन्छ। हजुरको करियरमा भने आजका दिनमा काममा ध्यान दिनुपर्छ, धन खर्च हुन्छ भए पनि हजुरको लाभ पनि हुने योग देखाइराखेको छ। जति खर्च हुन्छ हजुरको लाभ पनि हुन्छ। आज हजुरको भावना अलिकति बिग्रिन सक्ला नि, अलिकति नराम्रो भावना आउन सक्ला, त्यसलाई चाहिँ हजुरले आज सपार्नुपर्छ। फ्यामिलीमा भने आज हजुरको सम्पर्क बनाउनका लागि हजुरको दिन बनेको छ। बनाउनु भयो भने नि राम्रो प्रगति आज हुनेछ तपाईँलाई। तपाईँले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई पूजा गरेर सक्नुहुन्छ भने ओम शनिचराय नमः 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँको स्वास्थ्य पनि अलिकति बिग्रिएको छ भने नि त्यो राम्रो हुन्छ, शुभ हुन्छ। र आज हजुरको व्यापारमा केही योजना बनाउनु भने आज राम्रो दिन पार हुन्छ, लाभ पनि हुन्छ। तपाईँको लाकी नम्बर आजको 7, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। गरी तुला राशिलाई आजको दिनमा तपाईँका ग्रह गोचरले चन्द्रमाले यो कस्तो बनाएको छ अनि के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा आज हजुरको नि आमा बुवाको काममा हात पुरा गर्ने कोसिस गर्नुपर्छ। सन्तान पक्षबाट आएर हजुरको राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। विद्यार्थी वर्गलाई आज तपाईँले जति प्रयास गर्नु हुन्छ नि त्यति नै सफल हुनेछ हजुरलाई आजका दिनमा। र आज तपाईँको व्यापार व्यवसायमा ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला, सम्हालिनुपर्छ आजका दिनमा। र कसैलाई पनि विश्वास नगरिकन हजुरले अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। स्वास्थ्यमा भने आज हजुरको राम्रो रहन्छ। परिवारमा ख्याल राख्नुपर्छ तपाईँले, राम्रो हुन्छ। जीवनसाथीसित आज केही राम्रो अझ राख्नका लागि हजुरले कोसिस गर्नुपर्छ, राम्रो हुन्छ। हजुरको आज लभ लाइफमा भने अलिकति समस्या पो आइलाग्छ कि, अलिकति तनाव, अलिकति कुरा काट्ने दिन हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। फ्यामिलीमा भने प्रसन्न हुन्छ। पढाइ लेखाइका विद्यार्थीलाई आज राम्रो स्थिति बन्नेछ, तपाईँलाई राम्रो खुसी भइरहन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गर्नुपर्छ हजुरले। ओम हनुमन्ते नमः जा 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। त्यति गरेर पनि कोही गरिबलाई अलिकति केही दान दिनु भने तपाईँको लाभ पनि हुन्छ, कोही अड्किएको काम पुरा पनि हुन्छ अनि तपाईँको प्रगतिको केही समाचार पनि हजुरको आउन सक्ला। तपाईँको लाकी नम्बर हुन्छ 9, सेतो रङ लिनु तपाईँले भने आजका दिनमा राम्रो हुन्छ। गरी वृश्चिक राशिलाई आज कस्तो रहन्छ, तपाईँका ग्रहले अनि चन्द्रमाले योग बनाउँदा हजुरलाई कस्तो रहन्छ भन्दा आज हजुरको आमा बुवाको साथमा बसेर घरको कार्य पुरा गर्ने दिन बनेको छ। अफिसमा कार्यमा आज हजुरको राम्रो लागिरहन्छ। हजुरको कोही जुनियरकोले सहाय राम्रो गर्नेछ र हजुरको आज कार्यस्थलमा कर्मचारीबाट अलिकति राम्रो हुन्छ, मन प्रसन्न भइरहन्छ। कर्मचारीले पनि हजुरलाई सहाय गर्नेछन्। स्वास्थ्यमा अलिकति समस्या पर्छ तर बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आज करियरमा लिएर हजुरले अलिकति केही चिन्ता चाहिँ रहन्छ, तपाईँको भित्री कुराले गर्दा अलिकति केही मनमा चिन्ता चाहिँ रहन्छ। र आजको दिनमा कोही निजा व्यवस्था रहन्छ तपाईँको, त्यो ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा भने तपाईँको लाभ हुने दिन बनेको छ। परिवारमा राम्रो सहयोग पाइन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि पिपलको फेदमा गएर तोरीका तेलको दीप जलाइदिएर 3 पल्ट परिक्रमा गर्नुभयो भने तपाईको ग्रह राम्रा शुभ भएर जान्छन्। आजको दिनमा बाहिरको काममा पुरा चिन्ता रहन्छ हजुरको। तपाईको लाकी नम्बर हुन्छ आज 9, हरियो रङ लिनु तपाईले भने आज राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा धनु राशिलाई कस्तो रहन्छ त, के गर्दा हजुरको दिन शुभ जान्छ, राम्रो जान्छ त भन्दा आजको दिनमा नि तपाईको यस्तो बन्नेछ, बिना बित्थाको तपाईले खर्च गर्न नखोजे पनि आज खर्च हुनेछ। हजुरको आर्थिक स्थितिमा राम्रो हुन्छ तर खर्च हुन्छ। आज घरमा कोही जिम्मेदारी हजुरलाई राम्रो पाइन्छ तर हजुरले त्यो पुरा गर्ने सफल हुने पनि योग देखाइरहेको छ। कोही अनुभवी मान्छेसित आज हजुरको भेट हुन सक्ला, त्यसले गरेर नि तपाईको काममा सफल पक्का पनि हुन्छ। र हजुरको धन सम्पत्तिमा भने आर्थिकको योग आज राम्रो बनिरहेको छ र आजको दिनमा स्वास्थ्य पनि हजुरको राम्रो रहन्छ। करियरमा भने कोही राम्रो मान्छे, कोही अनुभवी मान्छेसित सम्पर्क आज हुन्छ कि तपाईलाई लाभ पनि हुन्छ, राम्रो सम्बन्ध पनि बन्नेछ। र आज लभ लाइफमा भने अलिकति सुखमा, व्यवधानमा, आनन्दमा, रोमान्टिकमा दिन पार हुन्छ। खुसीमा कहीँ जानु पर्ला हजुरले आज घुम्ने, त्यस्तो खालको योग हजुरले देखाइरहेको छ। परिवारमा जिम्मेदारी हुनेछ आज। घरमा कोही विवाहको योग्य छ भने आज विवाहको कुरो पनि हुन सक्ला, तपाईका ग्रहले त्यस्तो बनाइराखेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईको आज मान प्रतिष्ठा पनि बढ्नेछ, राम्रो लागिरहन्छ। आज कोही नयाँ काम छिट्टो गरेर नि पुरा हुनेछ तपाईलाई, त्यति गरेर घरबाट निस्किनु भने हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मकर राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ, चन्द्रमाले के भनिरहेको छ भन्दा आजको दिनमा हजुरको मध्यम रूपमा दिन पार हुनेछ। केही कामको सुरुवातमा तपाईलाई अल्छीको अनुभव आज हुन्छ है। हजुरले आज ज्यादा जिद्दी नगर्नुहोला, केही काममा पनि ज्यादा जिद्दी गर्न चाहिँ बस्नुपर्छ, परेशानी हुन सक्ला हजुरलाई आजका दिनमा। आज कोही विरोधीबाट अलिकति हजुरलाई अप्ठ्यारो पार्न सक्ला, ध्यान दिनुपर्छ। र स्वास्थ्यमा अलिकति खानपिनमा ध्यान दिनु भएन भने अलिकति परेशानी हुन सक्ला। जागिरमा हजुरको राम्रो आज अवसर पाइन सक्ने, मान सम्मान बढ्ने दिन बनेको छ। र आज लभ लाइफमा भने हजुरको आज राम्रो खुसीको दिन पार हुन्छ। र हजुरको फ्यामिलीमा, घर परिवारमा आज राम्रो मिलाप्रीतिले दिन पार हुनेछ, राम्रो लागिरहन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई शनि मन्त्र जप गर्नु, त्यो पनि जानेको छैन भने ओम शनिचराय नमः भनेर 108 पल्ट जपेर घरबाट निस्किनु भने शनिले तपाईलाई राम्रो लाभ दिनेछन्। आज धर्ममा लाभ अतिरिक्त हुनेछ, यात्राको योग पनि बन्नेछ। हजुरको लाकी नम्बर 2, गुलाब रङ लिनु तपाईले भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले, गोचरले, चन्द्रमाले गर्दा के योग बनिन्छ, के गर्दा शुभ हुन्छ? आजको दिनमा स्वास्थ्यमा भने अलिकति तल माथि हुन सक्ला, अलिकति खानपिनमा बस्नुपर्छ नि, हजुरले ध्यान दिनुपर्छ। पारिवारिक सम्बन्धमा पनि राम्रो रहन्छ, तर अर्काको भावनामा कदर गर्नुपर्छ। हजुरले अर्काको भावना बुझेर मात्रै कुरा गर्नुपर्छ, जसले गरेर हजुरको उचित फल पाइनेछ। त्यति गर्दा मात्रै धन सम्पत्तिमा भने आज ठिकठाकै रहन्छ। आज वाहन भवन केही किन्न हजुरको आज तत्पर हुने योग पनि देखाइराखेको छ। आज हजुरलाई चोट चपेट पनि कहिले लाग्न सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। र आज करियरमा, जागिर क्षेत्रमा आज सम्मानजनक हजुरलाई आज दिन पार हुनेछ। र प्यारमा भावुक जस्तो हुन्छ र हजुरले नियन्त्रण राख्नुपर्छ, कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। तपाईँका ग्रहले त्यस्तो बनाइरहेको छ। आज सानो भाइ होस्, ठुलो भाइ होस्सित अलिकति तनाव विवाद हुन सक्ला, त्यसमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि तपाईँका ग्रह स्वामी शनि हुन्, शनिलाई आज हजुरले मनाएर चाहिँ घरबाट पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। र आजका दिनमा कसैसित हजुरको विवाद, झगडा, कुरा काट्ने, मानसिक कष्ट पनि बढ्न सक्ला नि, त्यति गर्नुभयो भने शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु तपाईँले भने आजका दिनमा राम्रो हुन्छ।
गरी अब मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दा आज आर्थिकमा नि हजुरको मजबुत हुन्छ, राम्रो दिन बनेको छ, जसले गर्दा विद्यार्थी वर्गलाई सम्बन्धमा पनि आज कोही प्रकारको पनि परेशानी नआउनेछ, राम्रो लागिरहन्छ। आज भाइ बहिनीबाट राम्रो सहाय पाइन्छ। धन सम्पत्तिमा आज हजुरको राम्रो दिन बनेको छ। कोही तकनिक क्षेत्रमा काम गर्नेहरूको भने आज राम्रो स्थिति, लाभ हुने स्थिति बनिरहेको छ। स्वास्थ्यमा तर अलिकति ध्यान दिनुपर्ने यस्तो योग बनेको छ। काममा आज अगाडि बढ्नेछ, हजुरलाई आनन्द लागिरहन्छ। लभ लाइफमा भने आज हजुरको राम्रो मिलाप्रीतिले आज दिन पार हुनेछ, आनन्द लागिरहन्छ, रोमान्टिक दिन पार हुन्छ आजका दिनमा। आज हजुरको आफ्नो मान्छेबाट, कोही आफ्नै मान्छेबाट पनि अलिकति तनाव हुन सक्ला, केही कुरा काट्ने दिन हुन सक्ला, ध्यान दिनुपर्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने नि मीन राशिले हनुमानजीको पूजा गर्नुपर्छ। हनुमानजीलाई ओम हनुमन्ते नमः भनेर जपेर हजुरले घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। व्यवहारमा, हजुरको व्यवहारमा कोही निराशा पनि हुन सक्ला नि, हजुरले अलिकति धैर्य राख्नुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 8, गुलाब रङ लिनु तपाईँले भने राम्रो हुन्छ।